खुसी छु हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दैछ भनेर खबर सुन्ने बित्तिकै मेरो दिँदैन, 100% दिन्छ। किनभने बालेन शाह र हर्क साम्पाङ उहाँ जस्ता महान व्यक्तिले चाहिँ एकअर्कालाई साथ सहयोग फुल दिन्छ, यसरी देखेको छु नि त। अब यसलाई नि चिर्नुको लागि चाहिँ अब मेयरको मात्रै मेयर बनेर मात्रै अब देशको विकास हुँदैन। मेयरले चाहिँ एउटा नगरको मात्रै विकास हुन्छ। अब सम्पूर्ण सिङ्गो नेपाललाई विकास गर्नलाई भ्रष्टाचारबाट अन्त्य गर्नुको लागि चाहिँ हर्क साम्पाङ जस्ता बालेन शाहले चाहिँ पार्टी निर्माण गर्नै पर्छ। सही हो, किनभने अब 84को मिसनको लागि चाहिँ अहिलेदेखि नै प्रिपेयर भएर अगाडि बढ्नुपर्छ। किनभने विकास गर्ने व्यक्तिहरू क्या देशप्रेमी हो, राष्ट्रवादीहरू हो। त्यस कारणले हामीलाई जुनै अध्यक्ष भए पनि हामीलाई चाहिँ यसमा चाहिँ भेदभाव हुँदैन। हामी जुनै अध्यक्ष भए पनि हामी जननागरिकहरूले चाहिँ उहाँहरूलाई चाहिँ फुल सपोर्ट दिन्छु। गर्नु राम्रो हो, किनभने देशको लागि अब आवश्यकता भइसक्यो। जस्तै अब तपाईँ हामीले हेर्नुहोस् न, यत्रो 34-35 वर्षसम्म काँग्रेस एमाले माओवादीले हामीले सपोर्ट गरिरहेको, समर्थन गरिरहेको, त्यसको बदलामा आम नागरिकले के पायो त आज भन्दाखेरि बेरोजगार, दुःख कष्ट पीडा भोग्नु पर्यो, आफ्नो परिवार छोडेर चाहिँ विदेश जानुपर्ने बाध्यता भएको छ, होइन? भन्छ नि यो पहिचानवादीको मात्रै मुद्दा उठायो भन्छ, वास्तवमा पहिचानवादीको उहाँको मात्रै समुदायमा मात्रै होइन, विभिन्न जात जातिकालाई पहिचानको लागि चाहिँ उहाँले आवाज उठाउनु भएको, उहाँले फुल साथ सपोर्ट पनि गरिरहनु भएको छ। हामीले यसरी होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का भन्दा पनि यहाँनिर विकृतिलाई हटाउनु पर्ने क्या। कुनै पार्टीलाई पनि धक्का दिएर चाहिँ देशको विकास हुँदैन, तरकिब हुँदैन, नेपाली जनताले न्याय पाउँदैन। यो चाहिँ के भने विकासको लहर अब अगाडि बढ्नु पर्यो, किनभने भ्रष्टाचारको जबसम्म अन्त्य हुँदैन तबसम्म विकासको काम गतिले चाहिँ अगाडि बढ्दैन। त्यस कारण हुन्छ नि, सत्तामा हुनुहुन्छ नि, त्यसको चाहिँ सदुपयोग गरोस् क्या, त्यसको दुरुपयोग नहोस्। किनभने आम जनताले त अहिले रवि लामिछानेलाई हेरिरहेको छ नि त, पीडित जनताले अन्यायमा परेकाले चाहिँ न्याय पाउँछ, भ्रष्टाचारलाई कारवाही गर्छ भनेर त रवि लामिछानेको त मा चाहिँ आश विश्वास गरेछन्। त्यो काम नभएको हुनाले चाहिँ हर्क साम्पाङलाई चाहिँ उहाँलाई चाहिँ अलिकति कटाइस गरेको उहाँ। अब मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ, उहाँले पनि अब यो इलामको चुनावमा हारेपछि जमानत जब भएपछि उहाँनिर एक महिनाको दौरामा जानुभयो, त्यहाँबाट के उपलब्धि पायो भने अब पार्टीहरूलाई यस्ता भ्रष्टाचार पार्टीहरूलाई जस्तै काँग्रेस एमालेहरूलाई चाहिँ साथ दिनु सट्टा बरु बालेन शाहलाई हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भविष्य राम्रो हुन्छ। किन अगाडि बढिरहेछ, तर यो चाहिँ जनताले चाहिँ यसलाई चाहिँ नकारात्मक दिन्छ। काँग्रेस एमालेको चाहिँ 84 सालमा चाहिँ पत्ता साफ हुन्छ, किनभने अब नयाँ युगको जन्म भइसकेको छ। त्यस कारणले अब नयाँ जस्तै युवाहरूलाई चाहिँ अब आम नेपाली नागरिकलाई चाहिँ चाहेको छ। अब देशको हात बागडोल चाहिँ कसलाई सुम्पिने भन्दाखेरि हर्क साम्पाङ र बालेन जस्ता महान व्यक्तिहरूलाई चाहिँ अब देशको चाहिँ बागडोलको चाबी चाहिँ यिनीहरू दुईटा व्यक्तिहरूलाई चाहिँ सुम्पिने छ। राणाको पनि यो भुटानी शरणार्थीको पनि फाइल खुल्ने भयो, किनभने मेन व्यक्ति आरोपी त भागिरहेको थियो नि त, बेचेन झा भन्ने। अब बेचेन झालाई पनि पक्रेर ल्याएपछि ऊ त मुख्य त्यसमा त ऊ छ नि त गवाई, एउटा नाम मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको हो नि त। तर वास्तव भन्यो भने अब पार्टी नयाँ युवाहरूले चाहिँ अब कुनै न कुनै पार्टीको नाम लिएर चाहिँ अब मैदानमा उत्रिनु पर्ने आवश्यकता भइसक्यो। किनभने
हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। हर्क साम्पाङले अन्तत नयाँ पार्टी खोल्ने भएका छन्, तपाईँको धारणा के छ यस विषयमा? तपाईँ खुसी हुन्छ नि?
अहिलेको अवस्था एकदम म एकदम खुसी छु। हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दैछ भनेर खबर सुन्ने बित्तिकै मेरो खुसीको सीमा छैन।
बालेन शाहले साथ देलान् हर्क साम्पाङलाई? बालेन शाहले साथ देलान् हर्क साम्पाङलाई?
किन दिँदैन, 100% दिन्छ। किनभने बालेन शाह र हर्क साम्पाङ उहाँ जस्ता महान व्यक्तिले चाहिँ एकअर्कालाई साथ सहयोग फुल दिन्छ, यसरी बुझ्नुहोस् तपाईँ।
कतिपयले फेरि कमेन्ट गरिरहेछन् कि हर्क साम्पाङले पार्टी खोल्न हुँदैन, स्वतन्त्र भएर लड्नुपर्छ भनेर सुझाव दिइरहेछन्।
होइन, स्वतन्त्र भएर त लडिरहेको छ नि त, तर कस्तो छ भने यो राजनीतिमा यस्ता सत्तामा पावरमा बसेका नेताहरूले, पार्टीका कार्यकर्ताहरूदेखि लिएर शीर्ष नेताहरूले पनि त स्वतन्त्र उम्मेदवारहरूलाई जुन काममा अवरोध पुर्याइरहेको छ, बाधा अडचन गरिरहेछ, होइन? यसले हामी जनताले त देखेको छु नि त। अब यसलाई नि चिर्नुको लागि चाहिँ अब मेयरको मात्रै मेयर बनेर मात्रै अब देशको विकास हुँदैन। मेयरले चाहिँ एउटा नगरको मात्रै विकास हुन्छ। अब सम्पूर्ण सिङ्गो नेपाललाई विकास गर्नलाई भ्रष्टाचारबाट अन्त्य गर्नुको लागि चाहिँ हर्क साम्पाङ जस्ता बालेन शाहले चाहिँ पार्टी निर्माण गर्नै पर्छ, चाँडोभन्दा चाँडो खोल्नै पर्छ।
फेरि तपाईँलाई थाहा छ नि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा किचलो आइरहेको छ होइन? यति बेला नै हर्क साम्पाङलाई पार्टी खोल्नुलाई तपाईँले कसरी हेर्नुभएको छ?
यतिखेर पार्टी खोल्दाखेरि होइन आफ्नो व्यक्ति व्यक्तिको हुन्छ। हर्क साम्पाङले जुन आफूले सोच विचार बनाएर अहिलेदेखि होइन, उहाँले सुरुदेखि नै उहाँ सोचमा पार्टी खोल्छु भनेर त उहाँले त स्ट्याटसमा लेख्नु भइरहेछ। बालेनसँग पनि काठमाडौँमा आएर कति यो पार्टी विषयमा चाहिँ छलफल गरिरहनु भएको छ।
कतिपयले 84को टार्गेट भनिरहेछन् कि हर्क साम्पाङ अब बहुमत ल्याएर सरकार चलाउने हिसाबले अगाडि बढिरहेछन्, 84को लागि चाहिँ यो पार्टी खोलेको भनेर कतिले भनिरहेछन्।
हो, सही हो, सही हो।
यसो हो?
किनभने अब 84को मिसनको लागि चाहिँ अहिलेदेखि नै प्रिपेयर भएर अगाडि बढ्नुपर्छ। किनभने चुनावको बेला मात्रै अगाडि पार्टी खोलेर चाहिँ अब बहुमत आउँछ भन्ने चाहिँ अब मान्छेलाई पनि त्यही जानकारी हुँदैन।
पार्टीको अध्यक्ष को होला? पार्टीको अध्यक्ष को होला?
अब पार्टीको अध्यक्ष अब यसमा अब बालेन र हर्क साम्पाङमा अब जुनै अध्यक्ष भए पनि आम नागरिकलाई चाहिँ खुसी नै लाग्छ। किनभने उहाँ विकास गर्ने व्यक्तिहरू क्या, देशप्रेमी हो, राष्ट्रवादीहरू हो। त्यस कारणले हामीलाई जुनै अध्यक्ष भए पनि हामीलाई चाहिँ यसमा चाहिँ भेदभाव हुँदैन। हामी जुनै अध्यक्ष भए पनि हामी जननागरिकहरूले चाहिँ उहाँहरूलाई चाहिँ फुल सपोर्ट दिन्छु।
दुर्गा प्रसाईको समर्थन होला? तपाईँ एउटा दुर्गा प्रसाईको अभियन्ता होइन, दुर्गा प्रसाईलाई साथ देला नि त हर्क साम्पाङलाई?
यसमा दिनु सक्छ, किनभने दुर्गा प्रसाईले पनि हर्क साम्पाङको बेला बेलामा उहाँलाई पनि एउटा चाहिँ जिकिर गर्नु भइरहेछ, उहाँको कामलाई चाहिँ राम्रो भन्नु भइरहेछ।
दुर्गा प्रसाईले प्रशंसा गरेर देख्छौँ, बालेन शाहको प्रशंसा गरेर आउँछन्, हर्क साम्पाङको प्रशंसा गरेर आउँछन् दुर्गा प्रसाई।
हो, राम्रो व्यक्तिको चाहिँ दुर्गा प्रसाईले पनि प्रशंसा गर्नु राम्रो हो, किनभने देशको लागि अब आवश्यकता भइसक्यो। जस्तै अब तपाईँ हामीले हेर्नुहोस् न, यत्रो 34-35 वर्षसम्म काँग्रेस एमाले माओवादीले हामीले सपोर्ट गरिरहेको, समर्थन गरिरहेको, त्यसको बदलामा आम नागरिकले के पायो त आज भन्दाखेरि बेरोजगार, दुःख कष्ट पीडा भोग्नु पर्यो, आफ्नो परिवार छोडेर चाहिँ विदेश जानुपर्ने बाध्यता भएको छ होइन। त्यस कारणले यसलाई व्यवस्था परिवर्तन गर्नुको लागि चाहिँ स्वतन्त्र रूपमा चाहिँ जुन बालेन र हर्क साम्पाङको दुर्गा प्रसाईले साथ सपोर्ट दिइरहेछ, यो पछि पनि सपोर्ट पाइरहेको छ।
अर्को कुरा, हर्क साम्पाङले गएको चुनावमा चाहिँ पहिचानवादीलाई पनि साथ दिएका थिए होइन, अब ती पहिचानवादीले हर्क साम्पाङलाई साथ देलान् पार्टी खोल्नमा?
हजुर, दिन्छ दिन्छ। पहिचानवादी भनेको उहाँहरूको मात्रै पहिचानको वादीको मात्रै समर्थन गरेको होइन, सम्पूर्ण जात जातिका धर्म मान्यहरूको लागि चाहिँ हर्क साम्पाङले साथ सपोर्ट दिइरहेको छ। यहाँ चाहिँ के एउटा अफवाह फैलाइदियो भने उहाँको राई लिम्बूको मात्रै यो के अरे भन्छ नि, यो पहिचानवादीको मात्रै मुद्दा उठायो भन्छ। वास्तवमा पहिचानवादीको उहाँको मात्रै समुदायमा मात्रै होइन, विभिन्न जात जातिकालाई पहिचानको लागि चाहिँ उहाँले आवाज उठाउनु भएको, उहाँले फुल साथ सपोर्ट पनि गरिरहनु भएको छ। हामीले यसरी बुझ्नुपर्छ।
अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का दिन्छ हो हर्क साम्पाङको पार्टीले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का भन्दा पनि यहाँनिर विकृतिलाई हटाउनु पर्ने क्या। कुनै पार्टीलाई पनि धक्का दिएर चाहिँ देशको विकास हुँदैन, तरकिब हुँदैन, नेपाली जनताले न्याय पाउँदैन। यो चाहिँ के भने विकासको लहर अब अगाडि बढ्नु पर्यो, किनभने भ्रष्टाचारको जबसम्म अन्त्य हुँदैन तबसम्म विकासको काम गतिले चाहिँ अगाडि बढ्दैन। त्यस कारणले
तर फेसबुकमा हेर्दाखेरि रवि लामिछाने र हर्क साम्पाङ बिच जुहारी देख्छौँ नि हामी,
यो त अब स्टार्टअपमा र युट्युबमा फेसबुकमा चाहिँ देखाइदिएको हो।
हर्क साम्पाङले खेदिरहेको देख्छौँ कि हामी रवि लामिछानेलाई।
होइन, उहाँले खेदेको भन्नाले अब राम्रो काम गरेर देखाउनु त अब, किनभने गृहमन्त्री पनि अब पदमा त एकदम शक्ति पावरफुल पावरमा हुनुहुन्छ नि, सत्तामा हुनुहुन्छ नि, त्यसको चाहिँ सदुपयोग गरोस् क्या, त्यसको दुरुपयोग नहोस्। किनभने आम जनताले त अहिले रवि लामिछानेलाई हेरिरहेको छ नि त, पीडित जनताले अन्यायमा परेकाले चाहिँ न्याय पाउँछ, भ्रष्टाचारलाई कारवाही गर्छ भनेर त रवि लामिछानेको त मा चाहिँ आश विश्वास गरेको छन्। त्यो काम नभएको हुनाले चाहिँ हर्क साम्पाङलाई चाहिँ उहाँलाई चाहिँ अलिकति कटाक्ष गरेको, उहाँ कटाक्ष भनेको मतलब उहाँ चाहिँ अब राम्रो काम गरेर देखाउनुहोस्, अगाडि बढ्नुहोस्, भ्रष्टाचारहरूलाई कारवाही गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ चेतना दिनुभएको, ज्ञान भनौँ न एउटा सन्देश दिनुभएको उहाँले।
हर्क साम्पाङले पार्टी खोल्ने भनेर फेसबुकमा स्ट्याटस लेखिसकेको अवस्था छ होइन, तर बालेन शाह मौन छन्, यसलाई कसरी हेर्ने?
हजुर, होइन, बालेन शाह त पहिल्यैदेखि नै सुरुदेखि नै मन हुन्छ, उहाँको काम प्रति नै हामीले देखेको छु। धेरै बोल्ने मान्छे काम गरेको छैन। हर्क साम्पाङ फेरि यस्तो हुनुहुन्छ कि मेयर उहाँ चाहिँ बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, उहाँको दुइटै चिज चल्छ। तर बालेन शाहको चाहिँ बोली कम काम धेरै हुन्छ, त्यस कारणले उहाँ र उहाँमा केही भिन्नता छैन, किनभने आफ्नो आफ्नो ठाउँबाट काम गर्नु भइरहेछ। र अहिले हेर्नुहोस्, जतिखेर पनि हर्क साम्पाङ धरानबाट काठमाडौँ आउँदाखेरि विशेष कामको लागि आउँदा पनि बालेन शाहसँग चाहिँ भेटवार्ता भएर चाहिँ उहाँको चाहिँ आपसी कुराकानी भइरहेको छ। यसले के सन्देश देखाउँछ भने अब चाहिँ यो हाम्रो 21औं शताब्दीमा चाहिँ अब आउने 84 सालमा चाहिँ नयाँ युगको सुरु भयो, नयाँ नेपाल सुरु हुँदैछ है भनेर चाहिँ आम नेपाली जनतालाई चाहिँ एउटा सन्देश दिनु लागेको छ।
कहीँ कतै हामीले मुकुल ढकालले पनि बालेन शाहको बारेमा बोलेको देखेका थियौँ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहसँग मिल्नुपर्छ, बालेन शाहले नयाँ पार्टी खोल्दैछन् भनेर मुकुल ढकालले भनेका छन्।
हो, सही हो। किनभने हेर्नुहोस् त, अब मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ, उहाँले पनि अब यो इलामको चुनावमा हारेपछि जमानत जब भएपछि उहाँनिर एक महिनाको दौरामा जानुभयो, त्यहाँबाट के उपलब्धि पायो भने अब पार्टीहरूलाई यस्ता भ्रष्टाचार पार्टीहरूलाई जस्तै काँग्रेस एमालेहरूलाई चाहिँ साथ दिनु सट्टा बरु बालेन शाहलाई हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भविष्य राम्रो हुन्छ। किनभने अहिले जुन पनि वाद विवाद आइरहेछ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब गृहमन्त्रीबाट पनि अहिले काम चलाउ गृहमन्त्री मात्रै भइरहेछ। किनभने यस्तो अवस्थामा चाहिँ अब माओवादीका प्रधानमन्त्री पुष्पकमल दाहालको माओवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी आज अल्पमतमा परेको छ। किनभने एमाले यस्तो चाल खेल्दै कि उथल एकै दिनमा राति 12 बजेको दिनमै नै उथल पुथल गरेर हेर्नुहोस् त आफूलाई सत्ता हप्जाउनुको लागि जस्तै काङ्ग्रेससँग चाहिँ 12 बजे रातिमा सहमति गरेर चाहिँ यो अहिले वर्तमान सरकारलाई चाहिँ ढाल्ने चाहिँ पुरा सफल हुनुभयो नि त।
अब दुईटा ठुला पार्टी मिलिसके, एमाले र काँग्रेस होइन, माओवादीले केही गर्न सकेन भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ।
हजुर,
अब काँग्रेस र एमालेको विकल्प हर्क साम्पाङ र बालेन शाह हुन सक्छन्?
100% हुन्छ। अब काँग्रेस र एमालेको विकल्प भनेको हर्क साम्पाङ र बालेन नै हो। किनभने अहिले यिनीहरूलाई अहिले बालेन र हर्क साम्पाङको यो देशव्यापी होइन एउटा देश जनताले चाहिँ उसलाई नारा लगाउँदै हिँडेछ, बालेन शाह हर्क साम्पाङ चाहियो भनेर जुन आवाज उठेको छ होइन, त्यो आवाज चाहिँ यो पार्टीका ठुल्ठुलो शीर्ष नेता एमाले र काङ्ग्रेसको चाहिँ अहिले चाहिँ कुर्सी हल्लिएको छ, सिंहासन हल्लिएको छ। त्यस कारणले चाहिँ यिनीहरू चाहिँ एकजुट भएर चाहिँ अब यो चाहिँ आउने यो 84 सालमा चाहिँ मिसन 84लाई चाहिँ फ्लप गर्नुको लागि चाहिँ यिनीहरूको षड्यन्त्रले अगाडि बढिरहेछ। तर यो चाहिँ जनताले चाहिँ यसलाई चाहिँ नकारात्मक दिन्छ। काँग्रेस एमालेको चाहिँ 84 सालमा चाहिँ पत्ता साफ हुन्छ। किनभने अब नयाँ युगको जन्म भइसकेको छ। त्यस कारणले अब नयाँ जस्तै युवाहरूलाई चाहिँ अब आम नेपाली नागरिकले चाहिँ चाहेको छ। अब देशको हात बागडोल चाहिँ कसलाई सुम्पिने भन्दाखेरि हर्क साम्पाङ र बालेन जस्ता महान व्यक्तिहरूलाई चाहिँ अब देशको चाहिँ बागडोलको चाबी चाहिँ यिनीहरू दुईटा व्यक्तिहरूलाई चाहिँ सुम्पिने छ।
हर्क साम्पाङ र बालेन शाह मिल्यो भने, पार्टी खोल्यो भने कति जति सिट आउला 84मा?
हजुर, 2/3 बहुमत आउँछ। किनभने आज हेर्नुहोस् हर्क साम्पाङले तराईबाट पूर्वबाट चाहिँ एउटा पहल गरिरहेछ भने यतातिर काठमाडौँमा चाहिँ बालेन शाहले गर्नु भइरहेछ। अब यो दुईटाको मेलमिलाप र अनि सुदूरपश्चिममा चाहिँ गोपाल हमालको हेर्नुहोस् अब जादु शक्ति हेर्नुहोस् न, उहाँ पनि बोल्नु पनि हुन्न, उहाँ आफै स्वयं काम गरेर सुदूरपश्चिममा पनि एउटा चाहिँ स्वतन्त्रको चाहिँ एउटा चाहिँ फैलाएर छ नि, स्वतन्त्र उम्मेदवारले चाहिँ यतिको काम गर्नु सक्छ भनेर जनताको मनमा चाहिँ बस्ने सफल भएको छ, काम पनि गरेर देखाएको हुनाले अब यिनीहरू तिनवटा स्वतन्त्र र जस्तै अब दुर्गा प्रसाईको पनि अघि नाम लिनुभयो, उहाँ पनि नागरिक बचाउ अभियानमा त पीडितहरू भूमिवर्गको आवाज उठाउँदै आउनुभएको छ। हो, यिनीहरू तिनवटा र चारवटा शक्ति मिल्यो भने सम्भव असम्भव भन्ने केही पनि छैन, अब सम्भवै हुन्छ।
भनेपछि अब बालेन शाह हर्क साम्पाङ मिल्यो भने देशले मुहार फेर्नेछ।
फेर्नेछ र पीडित दुखी भूमिवर्गले न्याय पाउनेछ र भ्रष्टाचारलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नेछ।
यी स्वतन्त्र उम्मेदवारको जति पनि नाम दिनुभयो तपाईँले होइन, यसै गरी राजसभा पनि आएको कुनै दिन होइन, रवि लामिछानेको पार्टीले 21 सिट ल्यायो, केही गर्न सकेन भन्छन् क्या।
हजुर हजुर, यस्तो गर्नु त खोजेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नु खोजेको हो, तर उहाँ गृहमन्त्रीको
त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सकेन, अब हर्क साम्पाङ र बालेन शाहलाई पनि किन विश्वास गर्ने भन्ने कुरा पनि आउन सक्छ।
होइन। तपाईँको अलि हालचालमा हेर्नुहोस् न, बादलको छोरा प्रदीप थापालाई पनि त पक्रेर देखायो, अनि एउटा बेचेन झालाई पनि पक्रेर देखाएपछि अब यो भुटानी शरणार्थीको काण्ड अब फाइल खुल्छ र आज राणा पक्राउ हुन्छ भनेको डरले नि अब यिनीहरूलाई त अब रातका रातै यिनीहरू एमाले र काँग्रेस मिलेर चाहिँ हेर्नुहोस् त यिनीहरू आफूलाई बचाउनुको सेपको लागि चाहिँ सरकारले ढालिदियो नि त। किनभने गिरिबन्धु टिममा पनि त केपी ओली पनि त मुसेको छ नि त। अब गिरिबन्धुको टिपको फाइल पनि खुल्ने भयो, कारबाहीको प्रक्रिया अगाडि बढ्ने भयो, यतातिर आजु राणाको पनि यो भुटानी शरणार्थीको पनि फाइल खुल्ने भयो। किनभने मेन व्यक्ति आरोपी त भागिरहेको थियो नि त, बेचेन झा भन्ने। अब बेचेन झालाई पनि पक्रेर ल्याएपछि ऊ त मुख्य त्यसमा त छ नि त, गवाईको छ नि त, उसले त सबै पोल खोलिदिन्छ भनेर त रातका रातै यो सरकारलाई चाहिँ ढाल्ने चाहिँ षड्यन्त्र भएर चाहिँ यिनीहरू चाहिँ अब एउटा चाहिँ अब राष्ट्रियकरण भइरहेछ भन्नु न। बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मिल्ने पनि सम्भावना छ। किनभने अब देश र राष्ट्रका लागि नै केही गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको हो। अब बालेन पनि पार्टी खोलिरहेछ भने यतातिर हर्क साम्पाङहरू पनि स्वतन्त्र रूपले खोलिरहेछ। आखिरमा यिनीहरू सबै युवाहरू त स्वतन्त्र हो नि त, एउटा नाम मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको हो नि त। तर वास्तव भन्यो भने अब पार्टी नयाँ युवाहरूले चाहिँ अब कुनै न कुनै पार्टीको नाम लिएर चाहिँ अब मैदानमा उत्रिनु पर्ने आवश्यकता भइसक्यो। किनभने जबसम्म पार्टीबाट स्वतन्त्रहरूले पार्टी खोलेर जबसम्म मैदानमा आउँदैन तबसम्म यस्ता पुराना पार्टीहरूले काँग्रेस एमालेहरूले चाहिँ नेपाली जनताको ढाड भाँच्ने काम गरिरहेको छ। किनभने स्वतन्त्र पार्टीबाट चाहिँ मेयर मात्रै जित्न सकिन्छ हैन, चुनावको लागि तर सरकारमा जानुको लागि त पार्टीको त आवश्यकता पर्छ नि त।
अब हर्क साम्पाङले पार्टी खोलिसकेका छन् होइन, बालेन शाह मौन छन् यति बेलासम्म।
हजुर हजुर,
अब हर्क साम्पाङ र बालेन शाह मिल्यो भने देशमा के परिवर्तन हुन्छ भन्नुहोस् त। त्यस्तो
हर्क साम्पाङ र बालेन मिलेर एक ठाउँमा आएपछि देशमा एकदम एकदम परिवर्तन हुन्छ, मान्छेले सोचेकै हुँदैन। किन यस्तो विकास हुन्छ कि तपाईँको जस्तै अब भ्रष्टाचारको पहिला यिनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। जस्तै अब उद्योग कल कारखानाहरू, किसानहरू, उत्पादनहरू जुन अहिले बन्जर भएको छ त्यसलाई पनि अब किसान दाजुभाइको पनि अब खेतीपातीमा पनि उब्जाउ वृद्धि हुन्छ र उद्योग कल कारखानाहरूमा पनि कल कारखानाको निर्माण हुन्छ। अब भाइ बहिनीहरूले पढे लेखेकोहरूले पनि स्वदेशमा रोजगार पाउँछ। कुनै पनि नेपाली जनताहरू खाडी मुलुकमा गएकोहरू पनि फेरि स्वदेशमा नेपाली जनताहरू फिर्ता आउँछ, किनभने उहाँहरूसँग भिजन छ क्या। जस्तै हर्क साम्पाङसँग माटोसँग भिजन छ भने बालेन शाहसँग चाहिँ टेक्नोलोजी भिजन छ।
तपाईँले यसरी बोलिरहनु भएको कुरा पनि हर्क साम्पाङले फेसबुकमा सेयर गरिरहनु भएको हुन्छ होइन? अब के तपाईँ पनि हर्क साम्पाङको पार्टीमा जोइन गर्ने हो?
हजुर हजुर, हर्क साम्पाङको म त फुल सपोर्ट छु र बालेनको पनि फुल सपोर्ट छु। पार्टीमा चाहिँ अब भविष्यमा आउने दिनमा चाहिँ अब त्यो थाहा हुन्छ। अहिले एकदम एकदमै हृदयदेखि मेरो 100मा 100 साथ सपोर्ट छ हर्क साम्पाङ र बालेन।
तपाईँको साथ समर्थन छ?
किनभने राम्रो मान्छेको, राम्रो व्यक्तिको चाहिँ हामी आम नागरिकले त सपोर्ट गर्नै पर्छ, नभए देशको विकासै हुँदैन। जस्तै अब काँग्रेस एमाले हामीले 34-35 वर्षसम्म त साथ सपोर्ट दियो नि त, तर यिनीहरूले त भ्रष्टाचार गरेको हुनाले पो देश आज टाँट पल्ट्यो, बेरोजगार भयो नि त हामीहरू। अब यसलाई त परिवर्तन गर्नुको लागि त अब नयाँ युवाहरूलाई त हामीले त राम्रो व्यक्तिहरूलाई त हामीले साथ सपोर्ट त फुल दिनुपर्छ।
जाँदा जाँदै अब हर्क साम्पाङले नयाँ पार्टी खोल्ने भएका छन् होइन, के छ तपाईँको सन्देश, के छ उनलाई?
अब जाँदा जाँदा नयाँ अब हर्क साम्पाङले पार्टी खोल्दैछ भन्ने खबर सुन्दाखेरि म पनि एकदम खुसी छु। हो, अब देशको मुहार फेर्नको लागि हर्क साम्पाङ जस्ता बालेन र गोपी हमालले चाहिँ अब पार्टी खोल्नै पर्छ, किनभने पार्टी जबसम्म खोल्दैन तबसम्म सरकारमा जानु सक्दैन। सरकारमा नगएपछि देशमा केही पनि विकास गर्न सकिँदैन। अहिले जति पनि स्वतन्त्र रूपले बालेन र हर्क साम्पाङ र गोपी हमालले आफ्नो नगरबाट काम गर्दा पनि आज त्यो कामलाई चाहिँ विकासको कामलाई चाहिँ बाधा बढाउनुको लागि चाहिँ यी ठुल्ठुला शीर्षक नेता पार्टीले चाहिँ अहिले चाहिँ गतिविधि गरेको हामीले देखेको छु। त्यस कारणले अब त्यसबाट उठ्नुको लागि र गरिब पीडित दुखी नेपाली जनताहरूको लागि, नागरिकको लागि चाहिँ केही गर्नुको लागि चाहिँ पार्टी खोल्नु चाहिँ एकदम आवश्यकता छ। चाँडोभन्दा चाँडो पार्टीको पनि अब नाम चाहिँ घोषणा होस् भन्ने चाहिँ म बालेन र हर्क साम्पाङलाई चाहिँ अग्रिम बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।